कोदो गोद्न आएको गाइज। कोदो के गर्नु गाइज, अरूहरू जस्तो घुम्दै फिर्दै हिँड्न नि पाउँदैन, जहिले गोठालो र घाँस काट्ने, आमा अगाडि अगाडि म पछाडि पछाडि, हामी आमा छोरी नै हो कि फेरि काम फेरि। आमा हाम्रो घरमा मात्रै हो कि अर्को घरमा पनि हो कि कहिल्यै काम नभ्याउने, यो काम भ्यायो फेरि अर्को काम गर्ने, फेरि अर्को काम भ्यायो फेरि अर्को काम। अब यो कोदो भ्याएपछि फेरि अब दसैँको लागि दाउरा खोज्न जानुपर्छ। अन्त यो भ्याएपछि त मास गोड्न छ, गड पनि छ होइन। हाम्रो घरको काम चाहिँ कहिले सकिने हो? अर्काको घरमा पनि होला कि हाम्रो घरमा मात्रै होला यति धेरै काम। एउटा भ्याए अर्को, अर्को भ्याए अर्को, गाह्रो छ गाइज। यो भ्याइसी माथिल्लो गरो, त्यो भ्याइसी त भ्याइयो, यो सबै भ्याइसकेको हामीले। यो तिनवटा गरो छ, तिनवटा गरै भ्याइसकेको। हिजो गोठालोबाट आएर चाहिँ यहाँसम्म गोडेको, अब यहाँबाट त्यहाँसम्म बाँकी छ। अब ड्युटीमा लाग्नु पर्यो होइन। मम्मी त अब लागिसक्नु भएको छेउको मेलोबाट, मम्मी कुनाको मेलाबाट लाग्ने। अब चाहिँ म काममा लाग्छु, लाग्नु पर्यो। अब धेरै यस्तो भिडियो हल्लाएर मात्रै भएन, काम पनि गर्नु पर्यो होइन। फाइनली गाइज एउटा गरो चाहिँ सकियो। अब माथिल्लो छ होइन, यो माथिको मात्रै छ। अब यो भ्याएपछि, यो त्यो माथिको भ्याएपछि फाइनल्ली हाम्रो कोदो चाहिँ गोड्न भ्याउँछ। अब बिहानको काम चाहिँ भ्यायो। अब घर जानलाई घाँस जम्मा गरेर राखेको छ, म भारी हालेर जाने हो।
बिहानको लागि चाहिँ काम सकियो, अब गोठालो जाने हो। फेरि बेलुका आएपछि फेरि त्यही यहाँ माथिबाट माथिको गरामा सुरु हुन्छ। अब भारी बनाएर सक्यो। अब म चाहिँ घर जान लागेको। आमा चाहिँ एकछिनपछि आउनुहुन्छ अरे, किनकि घरमा फेरि कोही हुनुहुन्न नि त। अब घरमा गएर फेरि कपडा सपडा धुन छ, फेरि अब गोठालो गइहाल्नुपर्छ अहिले फेरि दिउँसो। त्यही भएर अब घाँस बोकेर जाने हो। आमा एकछिनपछि आउनुहुन्छ अरे। आमा आउँदै गर्नु है। घर पाडापाडी। अब यो घाँसमाथि खप्ट्याउनु हुन्न, साजी घाँस फेरि। यति भयो पाडा पाडी मलाई घाँस दिनुपर्छ। झन् बाँच्दैन एकचोटि बाँच्दै। मर्निङको काम चाहिँ भ्यायो गाइज, भ्यायो। यति भन्दै म चाहिँ बाई बाई भन्छु सबैजनालाई। Bye bye, take care. यो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला। Bye bye, like comment subscribe गरिदिनु होला है त। बाई।